दर्शकवृन्द, अत्यन्तै दुःखद खबर। 15 वर्षको बच्चा यो बेलका निर्माण बुद्ध विहारमा बसेर अध्ययन गर्दै गरेको बच्चा प्रतीक मगर अहिले हराएको छ। हराउनुभन्दा अगाडि एउटा मार्मिक चिठी पनि लेखेको छ। हेर्नुहोस्, हामी यही ठाउँमा आइपुगेका छौँ र यो बुद्धको मूर्ति देखिराख्नु भएको छ एउटा यहाँनिर प्रतीक, र यस्तो पवित्र स्थलमा बसेर अध्ययन गर्दै आएका प्रतीक मगर अहिले हराएपछि अहिले यो बेलका निर्माण बुद्ध विहारको चाहिँ सम्पूर्ण समिति नै एकदमै शोकमा डुबेको अवस्था छ। उहाँको घर धनकुटाको पाखरीबासमा रहेछ अनि यो ठाउँमा आएर उहाँ अध्ययन गर्दै हुनुहुँदो रहेछ। आफ्नै स्वेच्छाले आएर यो ठाउँमा, यस्तो पवित्र ठाउँमा अध्ययन गर्दै गर्दाखेरि उहाँ हराउनु भएछ। अब हराउनुको एउटा कारण शङ्का चाहिँ लागेको छ कि एकजना विकास राई भन्ने व्यक्ति चाहिँ जहाँ चाहिँ अलिकति लागु औषध पनि सेवन गर्ने अनि बुवा आमासँग पनि टाढा रहेको र त्यति धेरै पढे लेखेको पनि नभएको भन्ने कुरा चाहिँ सुन्न आएको छ। उक्त व्यक्ति चाहिँ यो ठाउँमा बेलुका बेलुका चाहिँ प्रतीक मगरलाई चाहिँ भेट्न आउने थिएछ र त्यही सङ्गतको कारणले गर्दा हरायो कि भन्ने एक किसिमको शङ्का छ। हेर्नुहोस्, अहिले सबैजना चाहिँ यहाँ भेला भइसक्नु भएको छ, यहाँ पछाडि देखिराख्नु भएको छ। उहाँहरू एकदमै यही विषयमा छलफल गरिरहेका छन् र हामी यही विषय चाहिँ बुझ्नको लागि आखिर बच्चा कसरी हरायो भनेर चाहिँ यही विषयमा बुझ्नको लागि अहिले हामी उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 6 मा रहेको यो बेलका निर्माण बुद्ध विहारमा आइपुगेर तपाईँहरूमा यो भिडियो पस्किरहेका छौँ। दर्शकवृन्द, अत्यन्तै दुःखद खबर छ। 15 वर्षको बच्चाले चिठी लेखेर अहिले हराएको अवस्था छ। यो घटना हो उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 6बाट तपाईँहरूमाझ पस्किरहेका छौँ। यो चाहिँ ठ्याक्कै बेलका निर्माण बुद्ध विहारमा चाहिँ बसेर यो बच्चा पढ्दै रहेछ। उहाँले चिठीमा के लेखेको छ, म सुरुमा तपाईँहरूमाझ यो सुनाउन चाहन्छु। उहाँले लेख्नु भएको छ, वन्दना भन्थे ज्यू, होइन, अब भन्थे भनेको भिक्षु गुरु है, ओके। उहाँले चिठीमा लेख्नु भएको छ, मैले जति पनि गल्ती गरे तापनि तपाईँले माफ गरिदिनु भयो, तर त्यही माफ गरेको पाप दोहोऱ्याउन चाहदिनँ। मैले तपाईँको कुरा बुझिनँ कि तपाईँले जानी जानी बुझाउन सक्नु भएन कि, त्यसैले म यो गल्ती दोहोऱ्याएकोमा माफ पाऊँ, तर तपाईँले माफ नगरे पनि म आफै सुध्रिने निदो गरेको छु। मलाई सुध्रिन आएन कि तपाईँलाई सुधार्न आएन कि, त्यसैले म आफै सुध्रिनेछु। म जहाँ भए पनि तपाईँले मलाई नखोजिदिनु। मैले घरमा सम्पर्क गरिसकेँ, तपाईँ ढुक्क भएर बस्नु। केही दिनपछि म तपाईँलाई पनि सम्पर्क गर्नेछु लेख्नु भएको छ, अलि अशुद्ध अशुद्ध। तपाईँले पुलिसलाई सम्पर्क गर्नुभयो भने जिन्दगीभरि भेट नहुने गरी भागी दिन्छु वा मलाई केही हुन्छ भनेर आफै बुझ्नु। यो मेरो
चिबर।
चिबर भनेको पत्र होला,
चिबर भनेको यस्तो ड्रेस,
ए ड्रेस, चिबर अनन्त अन्तर्वास कायबन्दना भनेको ए हजुर, तपाईँलाई
अन्तर्वास र कायबन्दना, यो पेटी हुन्छ, बुझाउँदैछु। सोम्पिदिए
सुम्पिदिए, फेरि म तपाईँसँग भेट्छु। साधु साधु लेख्नु भएको छ होइन। पाउने भन्थे उदयसन, पठाउने सुदन्त वा प्रतीक मगर, यो उहाँहरूले नाम लेख्नु भएको रहेछ होइन।
सुदन्त
ओके, यस्तो चिठी लेखेर चाहिँ अहिले हराउनु भएको छ प्रतीक लुङ्गेली मगर। यो चाहिँ ठ्याक्कै उदयपुरको बेलका निर्माणाधीन
निर्माण बुद्ध विहार।
निर्माण बुद्ध विहारमा चाहिँ बसेर पढ्नु हुँदो रहेछ। अब यो बच्चा कहाँदेखि आयो त यहाँनिर, म उहाँहरूसँग पनि थोरै कुराकानी गर्छु। सबैभन्दा सुरुमा हजुरलाई नमस्कार छ।
नमस्कार छ।
यो प्रतीक भन्ने हजुर कहाँदेखि आएको थियो?
उहाँ चाहिँ धनकुटा जिल्लाबाट पाखरीबास, उहाँको घर चाहिँ पाखरीबास हुँदै यहाँ चाहिँ बुद्ध निर्माण बुद्ध विहारमा चाहिँ आएर चाहिँ यसमा बुद्धको शिक्षा पनि पढ्दै र नमुना विद्यालय
हजुर।
गुरुङ चौरी 4 मा पढ्दा अध्ययन 10मा पढ्दै थियो। र यहाँ चाहिँ भनौँ उहाँ उदय सेन भनौँ भन्थेजीले नि ल्याएर चाहिँ यहाँ पढ्ने गर्दथ्यो है, बसेर होइन लिएरै हामी भनौँ समितिहरूले र समितिले विद्यार्थीहरू हामी अझै पनि राख्ने ऊ चासो थियो है, चाहना थियो र हामीले राख्ने नि भनेको थियौँ।
यहाँ चाहिँ कसले ल्याएको? आफै आएको कि लडाइँ? हजुर।
र उहाँ चाहिँ भनौँ पुस 3 गते चाहिँ अचानक बिहान अब भनौँ न पढ्नु जाने क्रममा चाहिँ अब सधैँ जान्थ्यो होइन, अब जाने गर्थ्यो र स्कुल जान्थ्यो भनौँ।
स्कुल।
त्यतिखेर चाहिँ उसले चाहिँ दाजुभाइसँगै सुत्थ्यो। उहाँको भाइ पनि छ, उहाँको भाइ सानो भाइ छ, उहाँ पनि अहिले त्यही विद्यालयमै पढ्छ र यहाँ बुद्ध शिक्षा पनि लिनुहुन्छ होइन।
हजुर हजुर हजुर।
र दाजुभाइसँगै सुतेको बेला चाहिँ भाइ चाहिँ निदाइराखेको, दाइचाले चाहिँ ढोका खोलेर चाहिँ उहाँको चाहिँ चिबर अन्तर्वास होइन, कायाबन्धन भनेको बेल्ट है, त्यो भनेर छोडेर चाहिँ पट्याएर चाहिँ छोडेर चाहिँ त्यो 3 गतेको चाहिँ बिहान अन्दाजी भनौँ न 3 बजीतिर होला, सायद 3 बजे होला, त्यतिखेर उठिएको थिएन होला होइन। उहाँ चाहिँ उठेर ढोका खोलेर चाहिँ लाग्नु भएछ होइन। त्यतिखेर चाहिँ अर्को भाइ चाहिँ भनौँ न त्यहाँ एउटा राई केटो भन्छ, उसको चाहिँ विकास भन्दो रहेछ, त्यो केटासँग चाहिँ गयो भन्ने चाहिँ हाम्रो चाहिँ शङ्का। अब त्यो दुइटै छैन अहिले, त्यो केटा पनि छैन, सँगै त्यही दिन हराएको, त्यही दिनदेखि दुईजनै छैन अहिले।
अनि त्यो राई केटो कहाँ छ अहिले? नमस्कार सर, हजुर के नाम पर्यो हजुरको?
नमस्कार हजुर, मेरो रमेश राणा मगर,
रमेश राणा मगर। हजुर, हजुर चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, वडा सदस्य।
म जनप्रतिनिधि होइन, यही निर्माण बुद्ध विहारको उपाध्यक्ष।
ए अँ हजुर, उपाध्यक्ष।
हजुर
हजुर, यहाँ चाहिँ बच्चाहरू चाहिँ दुईजना मात्रै बस्थे?
हजुर, पहिला 3 जना थियो, एउटा बच्चा चाहिँ आफ्नो स्वेच्छाले घर गयो, अनि त्यसपछि हामीले दुईवटा बच्चालाई अहिलेसम्म संरक्षण गरेर राखेको थियौँ।
हजुर। अँ हजुर
उहाँहरूलाई शिक्षा, बस्न, खान सबै सम्पूर्ण हाम्रो दानबाट आएको आर्थिक सहयोगबाट पनि हामीले यहाँ उहाँहरूलाई अरू पनि बच्चाहरू सङ्कलन गरेर यहाँ बिहारमा एउटा बौद्ध समाजको अथवा बुद्ध शिक्षालाई चाहिँ प्रबोधित गर्नको लागि हामीले त्यसको लागि उहाँहरूलाई ल्याएर राख्ने क्रममा अब अहिले यो
हजुर। अँ हजुर। अँ अँ
बाबुले चाहिँ अलिकति गल्ती गरेर निक्लेर जानुभयो।
हजुर।
अब हामीबाट केही भएन भएर न हो कि अब के भएर उहाँले यो बिहारलाई आज केही समयको लागि छोड्नु भएको हो कि अथवा अब केही दिनमा फर्केर आउने चाहना हाम्रो चाहिँ विश्वस्त विश्वासको साथ हजुरहरूसँग छ, उहाँलाई यसो खोजेर ल्याइदिनुहुन्छ भन्ने चाहनाको साथ हामी आएको छौँ।
जस्तो यहाँ बच्चाहरू ल्याउँदै गर्दाखेरि कतै उनीहरूको इच्छा विपरीत पो बसेको छ कि त्यस्तो मनोबलहरू केही बुझ्नुभयो?
त्यस्तो मनोबल त केही पनि बुझिएन, उहाँहरूको स्वइच्छाले नै घर परिवारकै राम्रै सम्बन्धका कारणले नै हामीले यहाँ ल्याएर उहाँहरूलाई अब बुद्ध शिक्षा पनि पढ्ने, अनि त्यसपछि हामीले अब शिक्षाको लागि हाम्रो यही नमुना गुरुङचौरी विद्यामा थियो विद्यालयमा हामीले उसलाई चाहिँ सिभिल इन्जिनियर पढाइरहेको छौँ।
अँ अँ विद्यालय।
फेरि अरू इच्छा भन्दा पनि अब हामीले सिभिल इन्जिनियरको लागि पढाइरहेको थियौँ।
ए हजुर
अब उसलाई स्कुलबाट पनि सकेसम्म सबै कुरो फ्री गरेर अब यहाँबाट पनि हामीले सबै राम्रै शिक्षा दिउँ, हामी पनि अब भोलि समाजमा देखिँदा अलिक फरक नहोस्, हामीले दिएको शिक्षाले हाम्रो पनि शिर उच्च होस्, उसको पनि भविष्य उज्जवल होस् भन्ने चाहनाको साथ ल्याएर हामीले राखेको थियौँ।
हजुर। अँ
अब अहिले
जस्तो योभन्दा पहिला उहाँले यो के अरे बिहारलाई बिहारमा चाहिँ बस्दिनँ अथवा म चाहिँ आफ्नै तरिकाले जिउँछु भन्ने कुराहरू केही गर्नुभएको थियो?
हजुर त्यस्तो केही पनि थिएन, उहाँले त्यस्तो मन दुखाउने त्यस्तो अप्ठ्यारो भयो भन्ने कुरो पनि केही छैन। र घरमा पनि उसको राम्रै सम्बन्ध, यहाँ बस्ने हाम्रो उदयसेन भन्तेज्यूसँग पनि सम्बन्ध राम्रो भएको, राम्रै जाने।
जस्तो कुनै बच्चा यहाँ आयो अरे, अनि आएर उसले शिक्षाहरू लिँदै गर्दा पछि चाहिँ म योभन्दा पनि म आफ्नै चाहिँ स्वतन्त्र जिन्दगी जिउँछु भनेर चाहिँ बच्चाहरू जानु खोजेको खण्डमा पठाइने गरिन्छ कि गरिँदैन?
हजुर हजुर, त्यो एकदम योभन्दा अगाडि एउटा हाम्रो सनम के पो उसको नाम, सनम मगर हाम्रो यहीँ बेलाका नगरपालिकाकै 3 नम्बर क्षेत्रको मा बस्ने बच्चा थियो।
मगर। हजुर हजुर।
उसले आफ्नो स्वइच्छा म बस्दिनँ, म घर जान्छु भनेर ऊ गएको। हामीले ल ठिक छ, अब तिम्रो भविष्य हो, तिम्रो विचार हो भनेर हामीले उसलाई बिदा पनि गरेका छौँ र ऊ गएको पनि छ। अहिलेसम्म उसको हाम्रो सम्बन्ध राम्रो छ। उसलाई पनि हजुर प्रतीक
भनेपछि यो हाम्रो प्रतीक भन्नुभयो होइन, प्रतीक मगर, उहाँले त्यसरी स्वतन्त्र तरिकाले म घर जान्छु भन्दा त पाउनु हुने थिएछ, अनि भाग्नै पर्ने त कारण त थिएन।
हजुर एकदम एकदम सोइच्छा
योभन्दा अगाडि केही त भएको थियो होला।
केही भएको छैन अहिलेसम्म हामीसँग आएको चाहिँ केही पनि छैन। अब उसको स्कुलमा केही भयो, बाहिर साथीभाइसँग के भयो त्यो हामीलाई थाहा भएन। तर हामी बिचमा यहाँ बसेकोमा अब हामी समितिसँग र हाम्रो के भिक्षु भन्तेज्यूसँग अहिलेसम्म त्यस्तो नराम्रो, त्यस्तो उसलाई कुनै अप्ठ्यारो हुने कुनै पनि केही भएको छैन।
अनि एक्कासी त बच्चा त नभाग्नु पर्ने, उसलाई मनमा केही न केही त पिर त भएकै हुनुपर्ने हो।
अब कस्तो पिर भयो के भयो, अब हामी पनि समितिले सधैँ आएर यहाँ निगरानी त गरिँदैन। उसलाई आवश्यक परेको कुरोहरू उनीहरूले भन्छ, हामी ल्याउँछौँ आउँछौँ। अब खानपान उसलाई चाहिने शिक्षाको अब कपी कलम के चाहिन्छ त्यो हामी पूर्ति गर्छौँ। र उनीहरू दुई भाइ बस्नुहुन्छ, अनि त्यसपछि भन्तेज्यू बस्नुहुन्छ, उहाँहरू बस्नुहुन्छ, पकाउने खाने उसले नै स्वयं आफूले पकाएर खुवाउने। फेरि त्यति शिष्ट भएको मान्छे यहाँ आउँदा हामी आउँदा पनि उसले चिया सिया बनाउने, सबै कुरो सबैलाई समान साथ बोल्ने त्यस्तो भए व्यक्ति अब 81 हराउँदाखेरि हामीलाई पनि अलिकति अप्ठ्यारो महसुस भएको छ।
उहाँको परिवारमा मैले सम्पर्क गरेको छु भनेर यहाँ चिठीमा लेख्नु भएको रहेछ, तपाईँहरूले बुझ्नुभयो परिवारमा?
हजुर परिवारसँग सम्पर्क भइरहेछ, उहाँको त्यो सम्पर्क भएको छैन। आमासँग पनि सम्पर्क भइरहेछ। आमाले अब मेरो बच्चा कहाँ गयो भनेर पनि अलिकति आतेश हुनुहुन्छ, आफू आफ्नो बच्चा हो।
नानीले नै लेखेका छ नि त।
यो नानीले लेखेको
त्यो त परिवारसँग चाहिँ सम्पर्कमा छु भनेर
छैन, सम्पर्कमा छु भनेको छ तर सम्पर्कमा छैन,
सम्पर्कमा छैन।
छु भन्दा पनि गर्छु भनेको छ,
छु भनेर चाहिँ यहाँ चिठीमा
गर्छु भनेको छ, गरेको छैन।
तर गरेको छैन सम्पर्क।
अब त्यसपछि 3-4 दिन पछाडि म यहाँको स्वयं भन्तेज्यूलाई पनि तपाईँलाई म सम्पर्क गर्छु भनेर लेखेको छ, उल्लेख गरिएछ। अहिलेसम्म सम्पर्क भएको छैन।
सम्पर्क छैन, घरमा पनि
हामीले उसको साथीभाइसँग
छैन।
छैन सम्पर्क भएको छैन।
सबैसँग खोज्यौँ, अनि त्यसपछि पनि केही
हामीसँग चाहिँ छ फेरि घरको सम्पर्क।
के
ए हजुर हजुर।
नभएपछि
सुधार्ने कुराहरू लेखेको छ, के के भएको थियो?
सुधार्ने त उहाँलाई अब के चाहिँ भयो होला र हामीले यहाँ राख्ने
जस्तो उहाँले यहाँ लेख्नु भएको छ नि, गल्ती गरेँ होला, मैले सुध्रिनु जानिनँ होला भन्नुभएको छ होइन। योभन्दा अगाडि उहाँले होइन मैले जति पनि गल्ती गरेँ तापनि लेख्नु भएको छैन। उहाँले योभन्दा अगाडि चाहिँ के गल्ती त्यस्तो के थियो र?
त्यो गल्ती
त्यस्तो गल्ती त अब अहिले बिहार परिसरभित्रमा त्यस्तो गल्ती केही पनि देखिएको छैन।
अलिक अर्को साथीसँग चाहिँ
त्यो जुन अर्को उसको साथी भन्नुभयो नि के राई,
उसको साथी चाहिँ अलिकति के छ भने अब बाहिरको एउटा ऊ पनि यहाँको सामान्य भन्ते भएर बसेको हो, भन्ते
हिँड्दाखेरि चाहिँ हामीले भनेको चाहिँ
त्यो
उसले पनि चिबर लगाएको, जस्तै कायाबन्धनहरू भयो नि, ती सबै सम्पूर्ण लगाएको व्यक्तिले अलिकति बाहिरसँग सम्पर्क नगरिदेऊ, अहिले तिमी सानोतिनो सानो बच्चा होइन, अब 10 क्लास पढ्ने व्यक्ति अलिकति तिमीले आफ्नो चिबरको पनि सम्मान गर, त्यो चाहिँ भन्तेज्यूले भन्नुभयो होला।
अँ अँ अँ
र हामीले पनि अन्य बाहिरको व्यक्तिसँग नगर, हामीलाई पनि नराम्रो हुन्छ, तिमी पनि चिबर लगाएको मान्छे बाहिर डुल्दाखेरि असजिलो हुन्छ भनेर हामीले यति चाहिँ भन्या हो।
भन्ने चाहिँ गर्थ्यौँ हामी।
अब त्यसमा
जस्तो जुन अर्को साथी पनि हराएको छ भन्नुभयो नि, त्यो केटो चाहिँ कस्तो टाइपको मान्छे?
हजुर हजुर
त्यो चाहिँ फटा केटा हो,
अलिक त्यो चाहिँ फटा रहेछ। त्यो केटो अलिकति आमा बाउको सम्पर्कविहीन भएको कारणले गर्दाखेरि त्यस्तो व्यक्तिसँग अलिकति सम्पर्क भएको छ।
अँ अँ त्यो मान्छे चाहिँ कोसँग बस्थ्यो?
उसको डिटेल भएन। यहाँ अगाडि यही अगाडि चाहिँ तपाईँको उसको बाजे बज्यू छ,
घर यहीँ छ,
अँ
आमा बाउ विदेश छ अरे, आमा यता ब्राह्मण कता बस्छ अरे।
अँ
अलिकति पारिवारिक उनीहरूको राम्रो नभएकोले गर्दाखेरि ऊ आफ्नो तरिकाले जिउने भएको।
अँ
अनि हाम्रो बाउ पनि अब उसँग रहेछ, अहिले थाहा पाइयो, अगाडि त थाहा भएन हामीलाई।
अँ
त्यो कुरो थाहा भएको भए हामी आफै उसलाई सजग सतर्क बनाइहाल्थ्यौँ।
सतर्क भए। अँ अँ
अब बिचमा अब अहिले हरायो भनेपछि को को हराएछ त भन्ने उसको टिमको यसो एक प्रकारले स्कुलमा पनि हामीले इन्क्वायरी गऱ्यौँ, उसको साथीहरू के थियो, साथीहरू को को छ त, को कोसँग गयो भन्ने हुँदाखेरि ऊ चाहिँ उनीहरूको साथीले यस्तो यस्तो केटासँग चाहिँ हिँड्थ्यो बस्थ्यो भन्ने कुरो भएर त्यही
हजुर।
फटा केटा हो त्यो चाहिँ एकदमै।
त्यो चाहिँ अलिकति व्यावहारिकतामा फटा उनीहरू
त्यो जस्तो त्यो मान्छेले चाहिँ यसो अब हुन्छ नि अहिलेको केटाहरू चाहिँ त्यो चुरोट सुरोट खाने, जाँड रक्सी खाने होइन, लागु औषधहरू पनि खाने।
त्यो चाहिँ के छ अलिकति पारिवारिकबाट अवैधै व्यक्ति हो।
त्यो केटा त त्यस्तै हो, एकदम एकदम हो त्यो, एकदम डुमहरूसँग बसिहिँड्ने हो केटा हो
ए हो, खाने नै हो।
ए अब त्यो चाहिँ मलाई चाहिँ त्यति थाहा भएन,
त्यो चाहिँ मलाई चाहिँ थाहा छ क्या।
भनेपछि कतै प्रतीक मगरलाई पनि कतै लागु औषधको बाटोतिर त फसाएनन्?
त्यत्रो त नजानुपर्ने हो कि। अब अहिलेसम्म त्यस्तो कुरो केही नभेटेको, यहाँ स्वयं हामीसँग बस्ने।
त्यति चाहिँ थिएन।
अब आज कति भयो प्रतीक आएको?
3 गते
होइन यहाँ आएको 79 80
79मा आएको, 9 क्लासदेखि पढेको, 9 क्लासको वैशाखमा एडमिसन गरेको, अहिले 10 क्लास,
79
10 भनेपछि त अब राम्रो लामो समय भयो। अब त्यस्तो
1-1.5 वर्ष।
1.5-2 वर्ष भयो।
बिचमा केही अप्ठ्यारो भइदिएको त बिचमा नि उसले केही गर्न सक्थ्यो होला अनि अब अहिलेसम्मको चाहिँ
पछि पो कतै साथी सङ्गतको लैलैमा उहाँ भाग्नु पो भएको हो कि?
त्यो चाहिँ त्यही सम्भावना हाम्रो पनि लाग्यो। अहिले जुन उनीहरूको दुईजनालाई चाहिँ भेटिया छैन, अरूसँग त भेट भइरहेछ, अरू साथीभाइसँग छ, उही दुईजना चाहिँ छैन। अनि सङ्गत चाहिँ त्यही हुनेछ छैन
यो गाउँमा दुईजना चाहिँ छैनन्।
त्यही दुईजना छ।
दुईजना।
अर्को के राई अरे त्यो मान्छेको?
विकास विकास राई
विकास राई। भनेपछि त्यो विकास राई चाहिँ अलिकति लागु औषध पनि खाने, जाँड रक्सी पनि खाने, पुरै खाने,
जहाँ रक्सी सबै पुरै खाने एकदमै।
अब सुनिन्छ उसको
भन्तेले चाहिँ उहीसँग हिँड्दाखेरि चाहिँ केही गाली गलौज
केही भनेको थियो होला।
अब त्यो सुध्री भन्ने
यस्तोमा नहिँड होइन भन्ने कुराहरू चाहिँ हामीले पनि भन्थ्यौँ, त्यो केटा फटा छ तँसँग भने
त्यो त हामीले पनि भनेको, किनकि हाम्रो
ए अँ,
हुँदैन भन्ने।
संरक्षणमा राखेको बच्चा हो, भोलि केही भइदियो भने त अब अहिले त भयो नि त, हामीले संरक्षण गर्दा गर्दै पनि अब अवस्था यो आइपुग्यो।
ओहो, हजुर हजुर,
अब हामीले भन्दै थियौँ त्यो बाहिरकोसँग नहिँड, नराम्रो व्यक्तिसँग सङ्गत नगर, आखिरी हाम्रो नजिक वरिपरि छौँ, तिमीहरूलाई समस्या पर्दा हामी छौँ, हामीले राखेको बच्चा हामी स्वयं नभए त अरू त हुँदैन भनेर हामीले त्यो चाहिँ सम्झाउने बारम्बार गरेको छ।
हजुर हजुर हजुर। ए भनेपछि उहाँलाई त्यो सम्झाउँदाखेरि नै पो अलिकति मनमा इख लिख्यो कि अथवा चित्त दुख्यो कि होइन?
त्यस्तो भयो कि
किनभने लागु औषध खाने व्यक्तिसँग सङ्गत गरिसकेपछि कतै उहाँले पनि भित्रभित्र लुकी छिपी सेवन गर्नुभयो कि?
अब त्यो चाहिँ थाहै हुन सकेन।
त्यो उहाँले त्यो गरेर चाहिँ अलिकति बा गर्दै थियो र मलाई थाहा पाइसक्नुभयो भन्ने चाहिँ भएर चाहिँ मैले गल्ती गरेर पनि मैले चाहिँ अब दोहोऱ्याउनु चाहदिनँ भन्नुको अर्थ चाहिँ त्यो हो कि जस्तो पनि हामीलाई पनि लाग्छ।
अब जहाँसम्म शङ्का त लाग्छ नि। हजुर पनि यहाँको
सम्झाउनु
हजुर, मेरो नाम तेजबहादुर मगर, म यस बेलाका निर्माण बुद्ध विहारको चाहिँ सचिव।
हजुर सचिव हुनुहुन्छ है?
हजुर
तपाईँहरू त नि यहाँ आइराख्नुहुन्थ्यो होला दिनकै।
हजुर, हामी आउँछौँ अब दिनै पछि, अब काम पर्दा दिनै पछि, नभएदेखि
अनि त्यो नानी चाहिँ राति राति चाहिँ त्यो साथीसँग जाने आउने गर्थ्यो कि गर्दैन थियो, के बुझ्नुभयो तपाईँले?
त्यस्तो राति राति आउने चाहिँ गर्दैन थियो, किनभने हामी बिहान बेलुका यहीँ नै निगरानी गर्थ्यौँ, हेरविचार गर्थ्यौँ होइन।
अँ
हामीलाई जहाँसम्म लाग्छ हामी अब समिति अब यहाँ त बसिँदैन, त्यो बिहान बेलुका आइन्छ, हेरविचार अब गरिन्छ। अब नानीहरू स्कुल गएको छ छैन, ट्युसन गएको छ कि छैन। अब यहाँ अब बिहार पनि छ, यहाँ अब बोट बिरुवाहरू सबै छ। हामी हेरविचार गर्न अब यहाँ बस्ने बच्चाहरूलाई अब खानपिन अब खाद्यान्नको सामानहरू सकियो सकिएन छ छैन भन्ने हिसाबले हामी निगरानीको लागि चाहिँ बिहान बेलुका आउँथ्यौँ होइन, आउँछौँ पनि।
हजुर हजुर,
अब बेलुका चाहिँ जस्तो यहाँ हाम्रो भन्थे हुनुहुन्छ यहाँ, मतलब अब भिक्षु, उहाँ चाहिँ अब महिनामा यहाँ अब 2-4 दिन अब बस्नुहुन्छ, घरि कहाँ जानुहुन्छ घरि कहाँ जानुहुन्छ होइन।
भिक्षु हजुर।
अब यस्तो बिहार बिहारमा पनि जानुहुन्छ। तसर्थ अब बेलुका चाहिँ अब सायद त्यो हामीले अब त्यही नानी हो भनेर हामीले अझै पनि ग्यारेन्टी त गर्न सक्दैनौँ, किनभने ऊ अब उसको अब पारिवारिक अब हेर्दाखेरि उसको अब बाबा चाहिँ अब विदेश अरे, मम्मी यता विराटनगरतिर काम गर्नुहुन्छ अरे। मतलब ऊ चाहिँ अलिकति
होइन, उहाँले भने जस्तो लागु औषधहरू पनि सेवन गर्ने।
व्यवहारिक टाइपले ऊ जहाँ गए पनि अब हिँड्ने डुल्ने बस्ने खाने त्यो खालको टाइपको चाहिँ केटो रहेछ। अब यहाँ
त्यो राति राति चाहिँ त्यो केटोसँग चाहिँ जान्थ्यो जाँदैन थियो प्रतीक राई, ए प्रतीक मगर?
भन्थेजी नहुँदाखेरि चाहिँ त्यो केटो कतै घुमेर आउँदाखेरि चाहिँ यहाँ कहिलेकाहीँ सुत्न आउँछ अरे भनेर चाहिँ त्यो हराउने हाम्रो प्रतीक मगरको भाइले चाहिँ जब केटो प्रतीक मगर हराइसकेपछि चाहिँ अनि त्यो सानो भाइ चाहिँले चाहिँ भन्थ्यो बेलुका बेलुका आउँथ्यो अरे कहिलेकाहीँ
त्यो पहिला यहाँ आएर नि बस्ने गरेको रहेछ।
ए विकास राई चाहिँ
रहेछ
विकास
ए अब हामीलाई रातको त कुरो थाहा भएन।
विकास राई चाहिँ।
भने चाहिँ थाहा भयो। अब कस्तो भने नि, त्यो विकास राई आउने बित्तिकै ऊ एक त लागु औषधमा फसेको केटो, अनि यता अब यता भिक्षु पढ्दै गरेको होइन प्रतीक मगरलाई चाहिँ कतै लागु औषधको दलदलमै पो फसाएर अन्तमा उहाँले चाहिँ यो कुरा चाहिँ अब यहाँ बाहिरिन्छ, समितिले थाहा पाउँछ भन्ने डरले उहाँ जानुभएको होला कि होइन, त्यो पनि हुनसक्छ।
हजुर हजुर, हुनसक्छ, त्यो पनि हुनसक्छ।
हाम्रो यो कुरा यही आयो होइन।
हजुर,
सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले जुन हराउने व्यक्ति प्रतीक मगरको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ र प्रतीक मगर आफैले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि मनदेखि सम्झिनु होला। तपाईँ यस्तो पवित्र स्थलमा बसेर पवित्र ज्ञान गुणका कुराहरू तपाईँले सिक्दै गर्दाखेरि कतै म अप्ठ्यारो बाटोमा पो हिँडिसकेँ कि भन्ने तपाईँलाई लाग्छ भने तपाईँ आत्तिनु पर्दैन, गल्ती मान्छेबाटै हुन्छ। तपाईँ एकचोटि सम्पर्कमा आउनुहोस् र तपाईँ हिजो जुन स्थानमा हुनुहुन्थ्यो त्यही स्थानमा बसेर चाहिँ आफ्नो अध्ययनहरू अगाडि बढाउनु होला। र तपाईँलाई गल्ती गर्यो भनेर कसैले पनि भनेको छैन, गल्ती मान्छेबाट हुन्छ, गल्ती भयो भनेर एकचोटि सुध्रिने मौका जसले पनि पाउँछ। तपाईँ आउनुहोस्, तपाईँलाई अझै पनि ठाउँ छ, सबैजनाले माया गरिराख्नु भएको रहेछ। माया नगरेको भए तपाईँलाई यसरी खोजीनीति गर्दैन थियो होला। र अहिले यो बेलुका
बुद्ध विहार।
निर्माण।
निर्माण बुद्ध विहारबाट चाहिँ तपाईँलाई खोजी भइरहेको छ र तपाईँले गल्ती खासै केही गर्नुभएको छैन, त्यस्तो ठुलो गल्ती।
बुद्ध विहार।
र यहाँ चिठीमा लेख्नुभएको छ पाप लाग्छ यताउति भनेर, त्यतिसम्म पनि नसोच्नु होला। तपाईँले आफैले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए यहीँ उहाँहरू सबैजनालाई तपाईँ चिन्नुहुन्छ होला, उहाँहरूलाई फोन गरिदिनु होला। अप्ठ्यारो ठाउँमा पर्नुभयो कि भए कस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ जस्तो ठाउँमा भए तापनि हामी रिसिभ गर्न आउनेछौँ। यति कुरा चाहिँ ढुक्कले बस्नु होला। गल्ती भयो भन्दैमा भागेर समस्याको समाधान हुँदैन। म तपाईँमाझ म यही जानकारी गराउन चाहेँ र हजुरहरूलाई हामी यति नै राखौँ है त कार्यक्रम है।
हस्।
हुन्छ, हाम्रो प्रतीक मगरज्यू, तपाईँ यस्तो पवित्र स्थानमा बसेर अध्ययन गरिरहेको मान्छे एक्कासी हराउनु चाहिँ राम्रो कुरा होइन। तपाईँलाई मैले यही सन्देश दिँदै तपाईँले पक्कै पनि सम्पर्क गर्नुहुन्छ होला भन्ने मैले आश राखेको छु।